गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिका पदाधिकारीहरूले आज मानेभञ्ज्याङ क्षेत्रको बूथ नम्बर 23/269 को निरीक्षण गरे। पार्टीको यस निरीक्षण टोलीमा गोजमुमो दार्जिलिङ महकुमा समिति मूल सचिव पुरन थामी, तेन्जिङ खाम्बाचे, साकल देवान, सुके मानेभञ्ज्याङ समष्टि सभापति बुद्ध तामाङ लगायत अन्य सामेल थिए।
आज गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिका टोली साथै पर्जापट्टा कमिटी का सदस्यहरू आज हामी सुके मानेभञ्ज्याङ समष्टि अन्तर्गत पर्ने यो आज बूथ नम्बर 23 169 बुथमा आज हामी आएर
269।
269 बुथमा आज हामी आएर बुथ कमिटी निरीक्षण गर्न आएका थियौँ। र आज हामीले निरीक्षण गर्न आउँदा 269 बुथको चाहिँ एकदमै हामीले जुन मापदण्ड राखेको थियो त्यसमा उहाँहरूले एकदम राम्रो एउटा सठिक प्रक्रियामा गठन गरेको देख्दाखेरि आज हामीले 269 बुथलाई आज महकुमा समितिकोबाट अप्रुभ लेटर हामीले दिएका छौँ। र भविष्यमा यस बुथको जुन प्रकारको आज क्रियाकलाप हेर्दा सक्रिय कार्यकर्ताहरूको कामहरू हेर्दाखेरि सुके मानेभञ्ज्याङ समष्टिलाई एउटा दरिलो एउटा बुथको रूपमा साथ दिन्छ भन्ने हामीले आज विश्वास राखेका छौँ। र आज हामीले यस क्षेत्र फरेस्ट वनबस्ती फरेस्ट भिलेज एरिया परेको कारणले गर्दा यहाँनिर कतिपय यहाँ हाम्रो बसोबासो गर्ने हाम्रा गोर्खा सन्तानहरूको जग्गा जमिनको पनि कागजपत्रको अलिकति समस्याहरू रहेछ र यो बारेमा पनि गोर्खा जनमुक्ति मोर्चाले अहिले पहल गरिरहेको हुनाले यस विषयमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा पट्टा कमिटीका सक्रिय सदस्य भाइ साकल देवानज्यूले तपाईँहरूलाई बताउनुहुनेछ।
मेन थिङ चाहिँ अब यहाँ फरेस्ट एरिया पर्न गएकोले गर्दा यहाँ फरेस्ट राइट एक्ट 2006 अनुरूप यहाँका बासिन्दाहरूले पट्टा फरेस्ट टाइटल डिड्सहरू पाउनुपर्ने थियो, तर कतिले पाएको छैन भन्ने ग्रिभेन्सेसहरू कसले पाए। अब यो जुन इस्यु एउटा बर्निङ इस्यु भएको छ forest title deeds, land title डिड्सको, यस मेन प्रब्लम चाहिँ एडमिनिस्ट्रेटिभ इस्यु नै छ। अब यसमा कतिवटा क्राइटेरियाहरू म्याच हुन सकेको छैन, जस्तो नन ट्राइबल्सहरू जो यो डुवेलर्स, फरेस्ट डुवेलर्सहरू छ, उनीहरूको 75 इयर्ससम्मको यहाँ उयो पट्टा हो, सपोज के भन्छ डकुमेन्ट्स हुनुपर्छ भन्ने कुराहरू सरकारले राख्नु कारणले गर्दा यो एउटा इस्यु भएको छ। सेड्युल ट्राइब्सहरूलाई त्यति प्रब्लम परेको छैन। यो कुरा चाहिँ डिस्ट्रिक्ट लेभलसम्म पनि म्याटर टेकअप गरेको छ, कुरा उठाएको छौँ। अनि आज यहाँनिर अब ग्राउन्ड रियालिटी हामी त्यो हेर्नु आएको थियौँ कि के छ प्रब्लम भन्दा उहाँहरूले समस्त कुरा राख्नु कि यो चाहिँ उनीहरूले पाएकै छैन भन्ने कुरा। अब जति सक्दो हामीले सोच्दा चाहिँ माथि एडमिनिस्ट्रेटिभ इस्यु भएको रहेछ। अन्त हामी पर्जापट्टा कमिटीको थ्रु यो चिजलाई, यो इस्युलाई चाहिँ हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा टेकअप गरेर यसको छिटोभन्दा छिटो हामी समाधान गर्नेछौँ। Thank you.